नमस्ते सम्पूर्ण मित्रहरूमा द लोकसेवाको यो भिडियोमा तपाईँलाई स्वागत छ र आजको भिडियोमा हामीले कुरा गर्दैछौँ लोकसेवाको खरिदार पदको विज्ञापनको चाहिँ हामी चर्चा गर्न गइरहेका छौँ। र आज चाहिँ लोकसेवा आयोगले खरिदार पदको चाहिँ विज्ञापन गरेको छ, जुन राजपत्र अनङ्कित द्वितीय तह हो, द्वितीय श्रेणी हो। र अब चाहिँ यो तपाईँलाई थाहा छ, यसको विज्ञापन चाहिँ फागुनको चाहिँ अन्तिम बुधबार हुने गर्दछ एभ्री इयर। सो त्यही अनुरूप चाहिँ आज विज्ञापन भएको छ र कुन ठाउँबाट चाहिँ कति सिटहरू माग भएको छ भन्ने चाहिँ हामीले चर्चा गर्नेछौँ र कहिलेसम्म फर्म भर्ने म्याद छ र चाहिँ तपाईँको चाहिँ त्यो बाहेक चाहिँ अरू केही कुराहरू पनि जोड्नेछ यो सम्बन्धित। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe our channel the Loksewa. So अब हेरौँ, राजपत्र अनङ्कित द्वितीय श्रेणी भन्छ होइन, यदि श्रेणीको कुरा गर्ने हो भने, र चाहिँ यो अप्राविधिक तर्फको भन्नुपर्छ, तपाईँको चाहिँ यो नन टेक्निकल हो अथवा हामी यसलाई चाहिँ सिम्पली चाहिँ एडमिनिस्ट्रेसनको रूपमा पनि लिन सक्छौँ सङ्कुचित रूपमा। अब फेरि यो कन्फ्युज नहुनु होला होइन, यहाँ चाहिँ सबै छ। अब अप्राविधिक भनेर चाहिँ बुझ्नु होला। अब यो धनकुटाको विज्ञापन हेरौँ। आपरतर्फ तपाईँले देख्न सक्नुहुन्छ 5वटा सिटहरू रहेको छ न्याय र सामान्य प्रशासन गरी। त्यस्तै गरी खुलातर्फको हेरौँ धनकुटाको। खुलामा चाहिँ तपाईँको चाहिँ 10वटा सिटहरू रहेको छ। 10वटामा चाहिँ तपाईँको न्यायतर्फ 4वटा छ, सामान्य प्रशासनमा 5 छ, लेखामा एउटा छ। त्यस्तै गरी तपाईँको चाहिँ महिलातिर हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ न्यायमा एउटा रहेको छ, सामान्य प्रशासनमा एउटा छ, दुईवटा छ टोटल। आदिवासी जनजातिमा एउटा मात्रै छ न्यायतर्फको। त्यस्तै गरी मधेसीतर्फ चाहिँ न्यायमा एउटा छ र सामान्य प्रशासनतर्फ एउटा छ र अपाङ्गतर्फ चाहिँ सामान्य प्रशासनको एउटा छ। सो यसरी चाहिँ तपाईँको चाहिँ आप्र र खुलाको चाहिँ विज्ञापन हामीले कुरा गऱ्यौँ धनकुटा कार्यालयको। अब यसमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ खुलातर्फ प्रशासनमा चाहिँ 5 सिट छ, जो चाहिँ अरूभन्दा तुलनात्मक रूपमा बढी मान्न सक्छौँ। अब तपाईँलाई लाग्ला कि यो न्याय प्रशासन यो यसको लागि चाहिँ कस्तो कस्तो विषय चाहिन्छ भने चाहिँ यो एसएलसी अथवा ग्रेडिङ प्रणाली लागू भएपछिको कुरा गर्ने हो भने एसईई तपाईँको चाहिँ लेभलको योग्यताले चाहिँ खरिदारमा दिन पाउँछ। र अब जस्तो यो न्याय सामान्य प्रशासनको लागि चाहिँ तपाईँको त्यस्तो कुनै पनि रिस्ट्रिक्सन छैन। र जस्तो काठमाडौँ कार्यालयमा चाहिँ तपाईँको चाहिँ बागमती सरी तपाईँको चाहिँ मध्यमाञ्चल भनौँ, पहिलेको चाहिँ हिसाबले भन्ने हो भने अहिले चाहिँ अब काठमाडौँको भनौँ, त्यहाँबाट चाहिँ तपाईँको जस्तो सङ्घीय संसदमा पनि विज्ञापन हुन्छ होइन, भएको होला। सो त्यो पदहरूको लागि चाहिँ तपाईँको चाहिँ न्याय सामान्य प्रशासन होइन, संसदतर्फको चाहिँ प्रशासनतिरको यी पदहरूमा चाहिँ तपाईँको चाहिँ एसईई अथवा एसएलसीको चाहिँ है त्यो सर्टिफिकेट भयो पुग्यो होइन। भन्न खोजेको चाहिँ पर्टिकुलर विषयमै तपाईँको चाहिँ स्पेसलाइजेसन भएर चाहिँ पास गर्नुपर्छ भन्ने छैन। तर जस्तो अब लेखा छ, लेखा परीक्षण पनि होला होइन काठमाडौँबाट चाहिँ। सो यस्तो केही टेक्निकल कुराहरू जो स्पेसिफिक कुराहरू चाहिन्छ त्यहाँ होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ म्याथ्स या त तपाईँले चाहिँ म्याथ लिएको हुनु पऱ्यो तपाईँको चाहिँ, या त एकाउन्ट तपाईँको लेखा भन्ने विषय पनि लिन पाइन्छ होला होइन। सो त्यो लेभलमा एसएलसी लेभलमा त्यो विषय लिएर चाहिँ तपाईँले चाहिँ एसएलसी पास गरेको हुनु पऱ्यो। सो अनि तपाईँले जस्तो यो लेखामा दिन पाउनुहुन्छ। अब इलामको हेरौँ। इलाममा चाहिँ आप्रतर्फ 8वटा सिट छ, न्यायतिर धेरै छ 7वटा, सामान्य प्रशासनमा एउटा छ। र खुलातर्फ हेर्ने हो भने तपाईँको चाहिँ 17वटा सिटहरू छ, न्यायमा सबभन्दा बढी 13 छ, सरकारी वकिलमा एउटा र सामान्य प्रशासनमा 3टा छ। सो तपाईँको इलाममा चाहिँ न्यायतर्फको सिटहरू अलिक बढी छ देख्न सक्छौँ। महिलामा चाहिँ 4वटा सिटहरू छ, यसमा चाहिँ 3टा न्यायतिरकै छ, सामान्य प्रशासनको एउटा मात्रै छ। सो यो भयो। अब हामी हेरौँ अगाडिको विज्ञापन हेर्दैछौँ। अब सो इलामको तपाईँको चाहिँ आदिवासी जनजातितर्फ हेर्न सक्छौँ हामी। तपाईँको चाहिँ 3टा सिट छ न्यायतर्फ, सरकारी वकिलमा एउटा छ। त्यसै गरी मधेसीतर्फ चाहिँ 2टा न्यायको र एउटा सामान्य प्रशासनको छ भने दलिततर्फ चाहिँ 2टा न्यायकै छ। सो यसरी चाहिँ न्यायतर्फ चाहिँ अलिक बढी सिटहरू छ। अब हामी खोटाङको हेर्न सक्छौँ।
अब खोटाङको हेर्ने हो भने तपाईँको चाहिँ आप्रतर्फ 7वटा सिट छ, न्याय सामान्य प्रशासन र लेखा गरी। अब खुलातर्फको कुरा गरौँ। खुलातर्फ चाहिँ यता राम्रो छ, सामान्य प्रशासनतर्फ हेर्न सक्छौँ 10वटा सिटहरू छ। न्यायतर्फ चाहिँ तपाईँको 5वटा छ र लेखातर्फ 1वटा छ। अलि खोटाङबाट चाहिँ बढी सिट छ तुलनात्मक रूपमा सायद इलामको भन्दा। सो 16वटा सिटहरू छ खुलातर्फ। अब महिलातर्फ चाहिँ न्यायमा 2टा छ, सरकारी वकिलमा एउटा छ र सामान्य प्रशासनमा 4वटा छ, 7वटा सिटहरू देख्न सक्छौँ। अब आदिवासी जनजातितर्फ हेर्ने हो भने न्यायमा एउटा र सामान्य प्रशासनमा एउटा छ। मधेसीतर्फ चाहिँ दुईवटा सामान्य प्रशासनकै छ। त्यस्तै गरी अपाङ्गतर्फ पनि सामान्य प्रशासनको एउटा रहेको छ र पिछडिएको क्षेत्रको कुरा गर्ने हो भने सामान्य प्रशासनमा एउटा छ। सो यसरी चाहिँ प्रशासनतर्फको चाहिँ बढी देखिरहेको छ हामीले चाहिँ खोटाङमा चाहिँ। इलाममा चाहिँ के थियो, न्यायतर्फको बढी देखिरहेका थियौँ। यसरी चाहिँ अलिक केही भेरिएसन पायौँ। अब जलेश्वरको हेरौँ। जलेश्वरमा चाहिँ आप्रतर्फ 11 सिटहरू छ, न्यायको बढी छ 8वटा, सामान्य प्रशासनको 3टा छ। त्यस्तै गरी खुलाको कुरा गर्ने हो भनेपछि 29 सिटहरू छ होइन। सो ह्युज नम्बर भन्न सक्छौँ होइन। र न्यायतर्फ चाहिँ अझै बढी छ, 21 छ हेर्नुहोस्। त्यस्तै गरी सरकारी वकिलमा एउटा छ, सामान्य प्रशासनमा चाहिँ अलिक कम छ, 6वटा छ होइन। स्टिल ठिकै हो यो होइन, तर तुलनात्मक रूपमा न्यायको तुलनामा चाहिँ कम भयो। लेखामा चाहिँ एउटा छ र 29 सिटहरू छ। So very good number. अब महिलातर्फ पनि तपाईँको 7वटा सिटहरू छ, जसमा न्यायतर्फ 5 र सामान्य प्रशासनमा 2 छ। त्यस्तै गरी आदिवासी जनजातिमा 6वटा छ, सामान्य न्याय र सामान्य प्रशासन 4 र 2। अब मधेसीतर्फ चाहिँ 6वटा सिटहरू छ, न्यायमा छ, सरकारी वकिलमा छ, सामान्य प्रशासनमा छ, लेखामा छ। न्यायतर्फ 3 छ, अरूमा चाहिँ 1-1 छ। अब दलिततर्फ हेरौँ, 2टा न्यायतर्फ, सामान्य प्रशासनको एउटा छ। अपाङ्गतर्फ चाहिँ रिजर्भेसनको चाहिँ सिट हेर्ने हो भने एउटा छ न्यायतर्फ, पिछडिएको क्षेत्रमा पनि एउटा छ। अब काठमाडौँको कुरा गरौँ। आप्रमा चाहिँ 20 सिटहरू छ होइन, न्यायमा चाहिँ अलिक बढी छ 12वटा, अरूमा चाहिँ एउटा दुईवटा यस्तो छ। अब खुलातिर हेरौँ, मेन खुलामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ न्यायमा चाहिँ कति धेरै सिटहरू छ, 23 सिटहरू छ। काठमाडौँमा चाहिँ तुलनात्मक रूपमा सामान्य प्रशासनमा 5 सिट मात्रै छ। यो चाहिँ अलिक कम हो होइन, किनकि तपाईँको चाहिँ अलि त्यत्तिकै पनि बढी सिट हुन्छ होइन अरूभन्दा पनि, यहाँ दरबन्दीहरूको कारणले होइन, रिक्त भएको कारणले पनि तपाईँको। तर यो चाहिँ अब न्यायतिर बढी भयो होइन, सामान्य प्रशासनतर्फ अलिक कम देखियो। कानुनमा एउटा मात्रै छ, लेखामा नि एउटा छ, लेखा परीक्षण 3टा, अडिटतिर यता मात्रै हुन्छ अडिट चाहिँ, र सङ्घीय संसद पनि यता मात्रै हुन्छ, यो कार्यालयबाट मात्रै भ्याकेन्सी हुन्छ, त्यसमा 2टा छ। सो यसरी 35 सिटहरू छ खुलामा। महिलामा चाहिँ 10 सिटहरू छ, न्यायको 6वटा, सामान्य प्रशासनमा 2टा, लेखामा एउटा, लेखा परीक्षणमा एउटा। सो तपाईँले अडिट र यदि पार्लियामेन्टको कुरा चाहिँ छिर्ने त्यस्तो छ भने तपाईँले चाहिँ काठमाडौँबाट फर्म भर्नुपर्ने हुन्छ। अब आदिवासी जनजातिको कुरा गर्ने भने चाहिँ तपाईँको चाहिँ 8वटा सिटहरू छ, न्यायमा बढी छ, अरूमा 1-1 छ। अब मधेसीतर्फ हेर्ने हो भने न्याय 4वटा, सामान्य प्रशासनमा एउटा छ, दलिततर्फ चाहिँ न्यायमा 2टा, एउटा चाहिँ अडिटमा छ। अपाङ्गतर्फ चाहिँ न्यायमा एउटा छ, सामान्य प्रशासनमा एउटा छ, पिछडिएको क्षेत्रमा पनि एउटा छ। अब हामी चाहिँ हेरौँ अरू ठाउँको। अब हेटौडाको कुरा गरौँ। हेटौडामा चाहिँ तपाईँको आप्रामा 9वटा सिटहरू छ, 6वटा सामान्य प्रशासन र न्यायमा 3टा छ। र अब लाग्छ कि हेटौडामा पनि तपाईँको प्रशासनतर्फ चाहिँ बढी सिटहरू छ जस्तो छ। खुलामा चाहिँ 18 सिटमध्ये 11 सामान्य प्रशासनमै छ, न्यायमा 5वटा छ, लेखामा 2टा छ। सो महिलामा पनि राम्रो सिट छ, 3टा छ सामान्य प्रशासनमा, न्यायमा एउटा छ, लेखामा एउटा छ, 5वटा छ। आदिवासी जनजातिमा पनि सामान्य प्रशासनतर्फ 2 छ, न्यायमा एउटा छ। मधेसीमा पनि सामान्य प्रशासनमा 2टा छ। त्यस्तै गरी दलिततर्फ चाहिँ लेखामा एउटा, न्यायमा 2टा, अपाङ्गमा चाहिँ सामान्य प्रशासनतर्फ एउटा, पिछडिएकोमा एउटा सामान्य प्रशासनतर्फ। सो यसरी चाहिँ हामीले चाहिँ सामान्य प्रशासनको चाहिँ अलिक बढी छ। काठमाडौँमा चाहिँ न्यायतर्फको बढी थियो, इलाममा पनि न्यायतर्फ बढी थियो। सो यसरी चाहिँ अलि चाहिँ कार्यालय वाइज चाहिँ फरक फरक देख्न सक्छौँ हामीले चाहिँ सेवा समूहमा चाहिँ सिटहरूको चाहिँ सङ्ख्या। अब पोखराको हेरौँ। पोखराको पनि हेर्दाखेरि चाहिँ अब अलि उस्तो उस्तै छ, अलि न्यायतर्फ नै बढी छ कि जस्तो छ होइन। तर तपाईँको खुलामा चाहिँ अब यता बढी छ होइन, सो 9वटा छ, यता 7 छ। अब आप्रातर्फ चाहिँ अलि न्यायमा बढी छ होइन, सो तपाईँको पोखराको चाहिँ न्यायमा 7वटा, सामान्य प्रशासनमा 9वटा होइन, लेखामा एउटा। महिलातर्फ चाहिँ 2टा न्याय र 2टा प्रशासन, आदिवासी जनजातितर्फ एउटा न्याय र 2टा प्रशासन, मधेसीतर्फ चाहिँ 2टा न्याय र एउटा प्रशासन, दलिततर्फ एउटा एउटा छ सामान्य न्याय र प्रशासन, अपाङ्गतर्फ सामान्य प्रशासनको एउटा। सो एउटा मात्रै छ लेखाको होइन, खुलातर्फ मात्रै, अरूमा चाहिँ छैन रिजर्भेसनमा। सो एउटा यो देख्यौँ। अब बागलुङको हेरौँ। बागलुङमा चाहिँ 3टा चाहिँ न्यायतर्फ छ, सामान्य प्रशासनको चाहिँ 3टा छ। यसरी चाहिँ तपाईँको 6वटा छ आप्रतर्फ। खुलामा चाहिँ 11 सिट छ, जसमा चाहिँ न्यायको 6वटा धेरै छ, सरकारी वकिलमा एउटा र सामान्य प्रशासनमा 4वटा छ। महिलातर्फ चाहिँ 3टा रहेछ, एउटा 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 छ न्याय प्रशासन र लेखामा। आदिवासी जनजातिमा 2टा मात्रै छ न्यायको, मधेसीमा चाहिँ एउटा न्याय र सामान्य प्रशासनको एउटा, र दलिततर्फ चाहिँ 2टा सिटहरू छ, वकिल र सामान्य प्रशासन गरेर। अब बुटवल कार्यालयको हेरौँ। बुटवलमा आप्रतर्फ 8वटा सिटहरू छ, न्यायमा चाहिँ 3, प्रशासनमा 4, लेखामा 1। खुलातर्फ 10 सिट छ, जसमा न्याय 3टा छ र सामान्य प्रशासन 7वटा छ। महिलातर्फ चाहिँ हामीले हेर्न सक्छौँ न्यायको एउटा, सामान्य प्रशासनको 2टा र लेखाको एउटा। आदिवासी जनजातितर्फ चाहिँ एउटा सिट मात्रै छ प्रशासनको। मधेसीतर्फ चाहिँ 2टा सिटहरू छ, न्याय एउटा, सामान्य प्रशासन एउटा। दलिततर्फ चाहिँ एउटा सिट छ, अपाङ्गतर्फ चाहिँ एउटा सिट छ। अब अगाडि हेरौँ। अब हामी दाङको हेर्दैछौँ। तपाईँले दाङको हेर्न सक्नुहुन्छ। दाङमा चाहिँ आप्रतर्फ चाहिँ 6वटा सिटहरू रहेको छ, खुलातर्फ चाहिँ 10वटा सिटहरू रहेको छ, न्याय 6वटा र सामान्य प्रशासन 4वटा। त्यस्तै गरी महिलातर्फ पनि तपाईँको चाहिँ 3टा सिटहरू रहेको छ, एउटा न्याय र सामान्य प्रशासन 2टा। त्यस्तै गरी तपाईँको चाहिँ आदिवासी जनजातितर्फ 2टा सिट छ, न्यायको एउटा, सामान्य प्रशासनको एउटा। मधेसीतर्फ पनि तपाईँको चाहिँ 4टा सिटहरू रहेको छ, न्यायको 3टा, सरकारी वकिलको एउटा। त्यस गरी अपाङ्गतर्फ चाहिँ सामान्य प्रशासनको चाहिँ एउटा छ, पछिमा पनि प्रशासनतर्फ एउटा छ। अब सुर्खेतको हेरौँ। सुर्खेतमा आप्रतर्फ 4टा सिटहरू छ, दुवैतर्फ दुईवटा दुईवटा न्याय र प्रशासनमा। अब खुलाको हेर्ने हो भने 6वटा सिट छ, 3टा न्याय, सरकारी वकिलमा एउटा, सामान्य प्रशासनमा एउटा, लेखामा एउटा। महिलातर्फ चाहिँ 2टा न्यायको सिटहरू मात्रै छ, आदिवासी जनजातिमा पनि न्यायको एउटा, लेखाको एउटा, अपाङ्गतर्फ चाहिँ एउटा सिट छ प्रशासनतर्फ। सो धेरै ठुलो सङ्ख्या देखिएन सुर्खेततर्फ तुलनात्मक रूपमा, दाङभन्दा पनि कम छ। अब जुम्लातर्फ हेरौँ, बरु चाहिँ जुम्लाको सङ्ख्या अलि बढी देखिराखेको छ सुर्खेतभन्दा। जुम्लामा चाहिँ आप्रतर्फ 6वटा छ, खुलातर्फ चाहिँ 11 सिट छ होइन, 8वटा न्यायको, प्रशासनको 3टा छ। महिलातर्फ पनि 3टा सिट छ, 2टा न्यायको एउटा प्रशासनको। आदिवासीतर्फ चाहिँ 2टा न्यायको 2टा, मधेसीमा एउटा न्यायको र दलितमा चाहिँ एउटा छ सामान्य प्रशासनको। अब दिपायलतर्फ हेरौँ। दिपायलमा चाहिँ आप्रतर्फ 6वटा सिट छ, खुलातर्फ चाहिँ 14 सिटहरू छ। अलि बढी सङ्ख्या देखियो यो तुलनात्मक रूपमा चाहिँ, सायद तपाईँको चाहिँ जुम्लाभन्दा पनि 6वटा चाहिँ तपाईँको चाहिँ छ आप्रमा भने खुलामा चाहिँ तपाईँको न्यायमा 7वटा र सामान्य प्रशासनमा 7वटा छ, ठिक ठिकै सिट छ। महिलातर्फ चाहिँ तपाईँको 4 सिट छ, न्यायमा 2टा, सामान्य प्रशासनमा 2टा। आदिवासी जनजातिमा पनि तपाईँको चाहिँ 3टा सिट छ, प्रशासनमा चाहिँ 2टा र न्यायमा एउटा। मधेसीतर्फ पनि 3टा सिट छ, न्याय प्रशासन लेखामा एउटा एउटा छ। दलितमा चाहिँ एउटा छ न्यायतर्फ, अपाङ्गमा चाहिँ 2टा सिट छ। सो यसरी चाहिँ हामी दिपायलको विज्ञापन हेऱ्यौँ। अब महेन्द्रनगरको हेरौँ। महेन्द्रनगरमा आप्रतर्फ 3टा सिट मात्रै छ, न्यायको 2टा र एउटा प्रशासनको। खुलातर्फ 8वटा सिट छ, 3टा न्यायको छ, सामान्य प्रशासनको 4वटा र लेखाको एउटा छ। महिलातर्फ एउटा सामान्य प्रशासनको छ, आदिवासी जनजातिमा पनि एउटा प्रशासनको छ, मधेसीमा चाहिँ 2टा छ, एउटा न्याय र सामान्य प्रशासनको। सो यसरी चाहिँ महेन्द्रनगरको विज्ञापन हेऱ्यौँ। अब चाहिँ यो रिटर्न इक्जाम कम्प्युटरको कहिले हुने भन्ने चाहिँ यो डेट चाहिँ पछि पब्लिस गरिने भनेको छ होइन।
सबै इक्जामको डेटहरू पछि आउनेछ र इक्जाम सेन्टरहरू चाहिँ अब जुन जुन यो सम्बन्धित जुन जुन कार्यालयहरू छन् विज्ञापन जहाँको भएको त्यहाँ हुने भन्ने कुरा छ होइन। सो अब चाहिँ डेट हेरौँ होइन, कहिलेसम्म छ फर्म सबमिसनको चाहिँ डेट। अब तपाईँको चाहिँ चैत्र 17 गतेसम्म छ होइन, तपाईँको चाहिँ नर्मल डेट चाहिँ। र तपाईँको चाहिँ दोब्बर दस्तुर दिएर चाहिँ तपाईँको चाहिँ चैत्र 24 सम्म छ, एक हप्ता बढी हुन्छ। अब चाहिँ एजको कुरा गर्ने हो भने 18 इयर तपाईँको चाहिँ भएको हुनुपर्छ, 35 इयरभन्दा बढी हुनु भएन यदि तपाईँ मेल हो भने। तर फिमेलको हकमा चाहिँ र यदि अपाङ्गता भएको उम्मेदवार हो भने चाहिँ 40 इयरसम्म दिन पाउनुहुन्छ। But if you are in service, तपाईँ चाहिँ खरिदारभन्दा तल्लो लेभलको चाहिँ निजामती कर्मचारी हो भने चाहिँ उमेरको चाहिँ हद लाग्दैन। अब यो भयो होइन। र अब यो चाहिँ जस्तो योग्यताको कुरा गर्ने हो भने एसएलसी वा एसएससी भनौँ न, त्यो चाहियो तपाईँको चाहिँ। र प्रशासन र लेखा समूहको लागि चाहिँ तपाईँको चाहिँ अब सरी यो लेखा समूहको लागि चाहिँ तपाईँको चाहिँ के चाहियो त, गणित, ऐन श्रेष्ठता वा ऐच्छिक लेखा, यो विषय जुन भयो नि पायो। अब अरू विषयहरूको लागि चाहिँ अब त्यो नर्मल एसएलसी भए पुग्यो। न्याय सेवाको चाहिँ भनौँ न तपाईँको न्याय र सरकारी वकिल समूहको, प्रशासन सेवाको सामान्य प्रशासन समूह र सङ्घीय संसद सेवाको सामान्य प्रशासनको लागि चाहिँ एसएलसी वा एससी भए पुग्यो। यदि तपाईँ जिपिएवाला अहिलेको चाहिँ पछिल्लो एससी ग्रेडिङवाला हो भने चाहिँ तपाईँलाई चाहिँ जिपिए 2 चाहियो, जिपिए 2 मिनिमम चाहियो। र पहिले एसएलसी हो भने त्यसमा चाहिँ जुन डिभिजन भयो नि हुन्छ, त्यसमा कुनै रिस्ट्रिक्सन छैन। र लेखा परीक्षण अडिटको लागि तपाईँ क्यान्डिडेट हुन चाहनुहुन्छ भने फेरि चाहिँ गणित वा लेखामध्ये कुनै विषय चाहियो, त्यो लिएर चाहिँ एसएलसी गरेको हुनु पऱ्यो। सो यस्तो किसिमको छ र तपाईँले चाहिँ अब फर्म भर्न सक्नुहुन्छ यो विज्ञापनलाई एनालाइसिस गरेर कताबाट भर्दा ठिक होला भन्ने हिसाबले होइन। सो यसरी भर्न सक्नुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ द लोकसेवा यस्तै इन्फर्मेटिभ जानकारीको लागि र लोकसेवा तयारी सामग्रीहरूको लागि। आजको भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। हवस् त, नमस्ते।